नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आत्मा एउटा विशाल ऊर्जाको डल्लो न हो, तर नातामा आमाहरू जत्तिको ठुलो अरू केही हुँदैन भनेको जस्तै भड्किरहेको आमाको आत्माले आफ्नो सन्तानको लागि पनि सोच्ने रहेछन्, दुःख देख्न नसक्ने रहेछन्। त्यस्तै खालको एउटा अनौठो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 402 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम प्रिया हो। मेरो घर चाहिँ पनौती ठुला गाउँ हो। यो घटना चाहिँ मेरो पुरै परिवारसँग घटेको, तर घटनाबाट धेरै असर पर्नु भएको चाहिँ मेरो काकालाई हो। कुरा म 9 कक्षा हुँदाको हो। मेरी दिदीको छोराको पास्नीको दिन थियो। दिदीको घर नजिकै भएकोले दिदीले हाम्रै घर आएर छोराको पास्नी गर्नुभयो। धेरै पाहुनाहरू पनि आउनु भएको थियो। हामी सबैले त्यस दिन साह्रै रमाइलो गर्यौँ। राति 12 बजेसम्म नाचगान गर्यौँ अनि कोही कोही पाहुनाहरू बाहेक सबैजना आआफ्नो घर जानुभयो। मेरो काका र काकी चाहिँ हामी कहाँ नै बस्नु भएको थियो। उहाँहरू पनि अब सुत्नुपर्छ भनेर उहाँहरूलाई दिइएको कोठामा जानुभयो। कोठामा जान साथ एक्कासी काका त काकीसँग झगडा गर्न पो थाल्नुभयो। कहिल्यै आफ्नी बुढीसँग झगडा नगर्ने काका त्यस दिन भने के भयो कि काकीसँग अत्यन्तै डरलाग्दो पारामा झगडा गर्नुभयो काकाले। र झगडा गर्दा गर्दै काका त एक्कासी ढल्नु पो भयो। ठुलो ठुलो आवाजमा कराएको सुनिएपछि हामी पनि काका काकीको कोठा अगाडि पुगेका थियौँ। के भयो लौ यस्तो भनी अचम्मित भए र काका ढल्नु भएपछि त हामी सबैजना आत्तिएर काकालाई बोलाउन थाल्यौँ। तर हामीले जति बोलाउँदा पनि काका भने उठ्नु भएन। काकालाई पानी छर्किदियौँ, खुट्टा मुसार्न थाल्यौँ, तर केही पनि भएन। होइन अस्पताल पो पुर्याउनु पर्छ कि क्या हो भनेर एम्बुलेन्स बोलाउन लाग्दा लाग्दै एक्कासी काकाले डर लाग्दो पारामा झट्टै आँखा खोल्नुभयो अनि यताउति सबैलाई ठुल्ठुला आँखा पल्टाई खाउला झैँ घुरी घरि एउटालाई त घरि अर्कोलाई त्यसरी हेरी मात्रै रहनुभयो। त्यो सबै मेरो हजुरबुबाले पनि हेरिरहनु भएको थियो। हजुरबुबा अघि सरी को होस् त हँ भनी कडक बोलीमा प्रश्न गर्नुभयो। मेरो छोरालाई किन सताउँछस् त, गइहाल त भनेर हजुरबुबाले भन्नुभयो। तर पनि अझै काकाले केही बोल्नु भएन। उस्तै गरी हजुरबुबालाई घुरेर रिस गरेको झैँ हेरिरहनुभयो। काकाले गर्नुभएको व्यवहार देख्दा अनि हजुरबुबाले यो छोरा होइन केही पसेको छ यसमा भन्नुभई त्यस्तै प्रतिक्रिया जनाइरहनु भएको देख्दा साँच्चै काकाभित्र कोही अरू नै आत्मा झैँ केही त छ झैँ हामी सबैलाई लाग्दै नै थियो कि काका त जुरुक्क उठेर भित्तामा चढ्न खोज्नु भएको झैँ सक्ने भन्दा माथि माथि उफ्रिन खोज्नु भएको झैँ यस्तो पो गर्न थाल्नुभयो। त्यो देखेर म त धेरै नै डराएँ। मेरो बुबा चाहिँ अलिअलि फुक्नुहुन्थ्यो, त्यसैले बुबा अनि तुरुन्तै चामल लिएर आई के के मन्त्र पढी काकामाथि छर्किदिनु भयो। उफ्रिन खोज्दै गर्नुभएको, भित्तामाथि माथि चढ्न खोज्दै गर्नुभएको काकालाई चामल पर्ना साथ फेरि उहाँ लल्याक लुलुक्क भइहाल्नुभयो र अघिनकै झैँ उस्तै गरी ठुला ठुला आँखाले सबैलाई पालैपिलो हेरि नै रहनुभयो। हाम्रो एकजना नातेदार हुनुहुन्छ, उहाँले अनि त बोल्छस् कि म शङ्ख बजाउँ भन्नुभयो। काका अझै पनि उही दाइलाई घुरी हेर्नुभयो। दाइ अनि बुबालाई जाउँ जाउँ भनेर सँगै लिई नजिकै रहेको आफ्नो घरको शङ्ख लिन भनी जानुभयो। अनि शङ्ख लिएर आई दाइले काकातिर हेरी त बोल्छस् कि म बजाइदिउँ यो भनेर सोद्धा एक्कासी काका त डर लाग्दो पारामा हाँस्न थाल्नुभयो अनि डर लाग्दो वाक्य बोल्नुभयो,
म मान्छे खान्छु।
मान्छे खान्छु भनेपछि त साँच्चै कुनै नराम्रै आत्मा काकाभित्र पसेको रहेछ भनेर हामीले अनुमान लगायौँ। त्यो सुन्ने बित्तिकै मेरो त सातो नै गएको थियो। मेरो बुबाले काकाभित्रको त्यो आत्मालाई ल खान त खा, कसलाई खान सक्छस् हेर्छु भन्नुभयो।
काका भित्रको त्यो आत्मा त फेरि उस्तै गरी डरलाग्दो पारामा हाँस्दै हाँस्दै भन्न थाल्यो,
म त त्यसलाई खान्छु, सँगै लैजान्छु।
अनि बेसरी हाँसी हाँसी आफ्नै छाती पिट्न पो थाल्नुभयो। यसले काकाको शरीरलाई असर पुर्याउँछ भनेर अनि दाई भिनाजु अरू सबैजना मिलेर उहाँ काकाको हात खुट्टा समात्नुभयो। मेरो हजुरबुबाले फेरि के खान्छस् भनी सोध्नु हुँदा उस्तै गरी डरलाग्दो पारामा उत्तर आउँथ्यो,
मान्छे, मान्छे खान्छु।
यति भन्दै जिब्रो लामो लामो पारी काका त हाँसिरहन थाल्नुभयो। त्यो सबै भने उही काकाको छोरी जो भर्खर 3 वर्षकी थिइन् उनले देखिन् अनि आफ्नो बुबालाई के भयो भनेर डरले आत्तिएर धेरै रुन थालिन्। मेरो बुबाले अनि अरू केही भन्, मान्छे होइन भन्दा डर लाग्दो आवाजमा काकाबाट उत्तर आयो,
चामल छिटो चाहियो चामल।
बुबाले अनि हतारिँदै दिन सकिने कुरा मागेको मौकामा त्यही दिइहाल्नुपर्छ, आत्मा हटि पो हाल्छ कि भनेर चामल लिएर आइहाल्नुभयो। काकाले त यस्तो डरलाग्दो पारामा मुख आ गर्नुभयो कि बुबाले मुखैमा एक मुठी चामल हालिदिनुभयो र त्यसरी हालिना साथ काका भित्रको त्यो चिजले यसरी त्यो चामल चपायो कि कर्याम कर्याम गरी काँचै चामल खाइदिइहाल्नुभयो र एकैछिन शान्त भयो। अनि आमा, हजुरबुबा, दिदी, भिनाजु सबैजनाले भन्नुभयो कि यो पक्कै पनि कुनै प्रेत पिशाच हुनुपर्छ भनेर। त्यो सुन्ना साथ चामल चपाउँदै गर्नुभएको आत्मा चढेको काका त एक्कासी कुनै केटीको आवाजमा बेसरी रुनुभयो र रुन्चे स्वरमा म प्रेत पिशाच होइन पर्मिला हुँ पो भन्नुभयो। पर्मिला ठुली आमा हाम्रो घरभन्दा 5 मिनट तल बस्नुहुने आफन्त हुनुहुन्थ्यो, जसले केही समय अगाडि झुन्डिएर आत्महत्या गरी मर्नु भएको थियो। उहाँ पो हो भनेर सुनेपछि त हामी सबैजना एकैछिन अचम्मै पर्यो। पर्मिला ठुली आमाको आत्मा चढिरहेको काका त अनि अझ बेसरी केटीकै आवाजमा रुन थाल्नुभयो। मलाई मर्न मन थिएन, मैले मेरो बुढाको मन पगाल्छु भन्दा भन्दै साँच्चैमा आफूलाई मार्न पुगेछु भन्दै निकै उहाँ रुनुभयो र मेरो बुबाले सोध्नुभयो, अनि भाउजू भएर आफ्नो देवरलाई दुःख दिने हो त भन्नुभयो। अनि त्यो आत्माले भन्नुभयो कि म मेरो बाबुलाई दुःख दिन चाहदिन, बरु मेरो छोरोले साह्रै दुःख पाइरहेको छ, म आफैलाई पनि बस्ने ठाउँ नै छैन भन्दै उहाँ रुन थाल्नुभयो। अनि त्यसपछि म लगायत सबैजना त्यहाँ वरिपरिकालाई हेरी पालैपिलो बोलाई मायाले उहाँले हेर्न थाल्नुभयो। घरि मेरो देवर भन्दै माया गर्नुभयो त घरि मेरी आमालाई हेर्दै माइली यता आऊ त भनी बोलाउनु भयो। मेरी आमा र त्यस पर्मिला ठुली आमा चाहिँ निकै मिल्नुहुन्थ्यो। मेरी आमा अनि आत्मा चढ्नु भएको ठुली आमा अगाडि पुगी के भयो दिदी भन्नु न भन्नुभयो र उहाँले मेरी आमाको हात समाउँदै धेरै रुनुभयो अनि मतिर हेरेर मलाई भन्नुभयो कि यो तेरो छोरी होइन, ठुली भइसकेछ है भन्दै अनि मलाई पनि बोलाउनु भयो। मलाई त आत्मा चढ्नु भएको ठुली आमा अगाडि जान अत्यन्तै धेरै डर लागिरहेको थियो। म जानै मानिरहेकी थिइनँ। मेरो बुबाले केही हुँदैन जा भन्नु भएपछि मात्रै म गएँ। त्यो पर्मिला ठुली आमाको आत्मा चढिरहेको काकाले मेरो टाउकोमा हात राखी पर्मिला ठुली आमाकै झैँ आवाजमा भन्न थाल्नुभयो, कत्री भएछस्, मलाई तेरो सानैदेखि माया लाग्थ्यो भनी। अनि फेरि उहाँ उहाँ रुन थाल्नुभयो। सबैजनालाई पालै पिलो बोलाई सबैजनासँग बोल्नुभयो। अनि मेरो बुबाले भन्नुभयो, हेर्नु यसरी देवरलाई दुःख दिनुहुन्न, उहाँको शरीरबाट जानुहोस् भन्दै। काका भित्रकी पर्मिला ठुली आमाले पनि हुन्छ म जान्छु, मलाई बत्ती बालिदिनुहोस् भन्नुभयो। अनि बुबाले त्यो काकीको इच्छा अनुसार धूप बत्ती बालिदिनु भयो। त्यसरी धूप बत्ती वरिपरि बालिने बित्तिकै काका त स्वाँ स्वाँ गर्दै उठ्नुभयो। अर्थात् काका भित्रकी पर्मिला ठुली आमाको आत्माले छाडी गयो। पर्मिला ठुली आमाको आत्मा गइसकेपछि दिदी अरू काका काकी दाईहरू सबैजना मिलेर कुरा गर्न थाल्नुभयो। बुद्धि बिग्रिएर आफूलाई मारिन्, हुन त बुढोले कस्तो दुःख दिन्थ्यो बिचरी पर्मिलालाई, बिचरी अझै पनि उनको आत्माले बाटो पाएको रहेनछ भन्दै। त्यसरी कुरा हुँदा हुँदै फेरि उही काकाको शरीर बेसरी काँप्न थालिहाल्यो। सबैजना ए ए ए भन्दा भन्दै काकाको शरीरमा पर्मिला ठुली आमाको आत्मा फेरि चढिसकेछ। तर यसपालि आत्मा चढेको काका त तलतिर मात्रै हेरी बसिरहनुभयो। अनि एक्कासी मेरी आमाले पर्मिला ठुली आमाको आत्मा चढेको काकालाई सोध्नुभयो, दिदी तपाईँले यसरी आफूलाई चाहिँ किन मार्नु भएको, एकचोटि आफ्नो छोराको बारेमा पनि सोच्नु पर्थ्यो नि भनेर। त्यो सुनेर पर्मिला ठुली आमाको आत्मा चढेको काका त फेरि पनि उस्तै गरी भन्नुभयो, म मर्न चाहदिन थिएँ भन्दै। यति भनी उहाँ फेरि रुन थाल्नुभयो। अनि मेरो हजुरआमाले सोध्नुभयो किन त्यस्तो कदम चालेको भनेर। उत्तरमा भन्नुभयो कि त्यो कदम उठाउनु अघिको रात बुढासँग धेरै झगडा परेको थियो भनी। अघिल्लो रात मलाई मेरो बुढाले धेरै कुट्यो, मलाई मार्छु भनेर खुकुरी समेत झिक्यो। मेरो साह्रै चित्त दुखेर आफै मर्छु भनी टोयलेट पछाडिको रुखमा गई डोरी हालेर झुन्डिन खोजेँ। बुढो आएर बचाउला, माया गर्ला, मलाई पीडा दिएकोमा पश्चाताप मान्ला भनेको जिउ ह्वात्तै हुत्तिएर डोरीमा झुन्डिन पुगिहाले, मरिहाले, तर मर्न मन थिएन भनी झनै रोइ नै रहनुभयो। त्यहाँ भएका दिदी, आमा, बुबा सबैजनाले पर्मिला ठुली आमाको त्यो कुरा सुनेर आँखाभरि आँसु लिई बसिरहनु भएको थियो। मलाई पनि अब त त्यो सुन्दा डरभन्दा पनि पीडा महसुस हुँदै थियो, निकै नरमाइलो लाग्दै थियो। पर्मिला ठुली आमाको आत्मा चढिरहेको काकाले फेरि भन्न थाल्नुभयो कि मेरो बुढाले मलाई र मेरो छोरोलाई म मर्नुभन्दा अघिल्लो रातिको 12 बजे पनि घरबाट बाहिर निकालिदियो र हामी आमा छोरा त्यस्तो जाडोमा रातभर कठ्याङ्ग्रिएर बस्यौँ, यस्तो भन्नुभयो। जति जति यसरी कुरा गर्नुहुन्थ्यो उति उति उहाँ रुँदै गर्नुहुन्थ्यो। त्यो सुनेपछि मेरो बुबाले भन्नुभयो कि तपाईँहरूको जहिल्यै त्यस्तै झगडा पर्थ्यो भने तपाईँ यहाँ आउन सक्नुहुन्थ्यो त भनेर। बुबालाई पर्मिला ठुली आमाले, बाबु त्यति बेला म मर्छु भनेर मरेको होइन नि, मेरो बुढोले माया गरे पो हाल्छ कि, दया जागेर आइ पो हाल्छ कि उसको मनमा भनेर उसलाई गलाउनको लागि मात्रै गरेको, मर्न पुगे भनी फेरि रुनुभयो। अनि मेरी हजुरआमाले गाली गर्दै भन्नुभयो कि देखाउन खोजेकै भए तापनि त्यसरी मर्न खोज्नुको साटो हामी कहाँ आएको भए हुन्थ्यो त भन्दै, अरू बेला झगडा पर्दा त तिमी यहीँ आउँथ्यौ त, किन त्यो बेला नआएको भनेर सोध्नुभयो। अनि पर्मिला ठुली आमाले भन्नुभयो कि बुढाको गाली पिटाई खाँदा सधैँ यहीँ त हो आउने, कति आउनु भनेर बुढोलाई यदि म मरिहाले भने के हुँदो रहेछ भान होस् भनेर गरिदिएको, के भयो कि अचानक त्यस्तो भनी रुन थाल्नुभयो। अनि फेरि भन्न थाल्नुभयो कि म मरिसकेको त थिइनँ, मेरो अलिअलि सास चलिरहेको थियो, घाँटीको डोरी काटिदिएको भए म बाँच्थेँ कि भनी। अनि उस्तै गरी रोइ नै रहनुभयो। अनि त्यो आत्मा चढिरहेको काकाको बुढी अर्थात् काकीले भन्नुभयो कि हेर्नु दिदी, यसरी मेरो बुढालाई नसताउनु, उहाँलाई धेरै गाह्रो हुन्छ भनेर। उहाँलाई केही हुँदैन भन्दै पर्मिला ठुली आमा अझै रोइ नै रहनुभयो। बिचरी पर्मिला ठुली आमा बुढाको यातनाबाट पो त्यसरी मर्न पुगेकी रहेछिन्, त्यो पनि नचाहँदा नचाहँदै भनेर थाहा पाएपछि त्यहाँ उपस्थित दिदी आमा सबैजना सुक्क सुक्क गर्दै आँसु झार्दै हुनुहुन्थ्यो। तर आत्मा त्यसरी शरीरमा रहिरहन दिनु हुँदैन भनेर मेरो बुबाले सोध्नुभयो, तिमी के खान्छौ, अहिलेसम्म केही खाएको छ कि छैन भनेर। पर्मिला ठुली आमा त अनि रुँदै भन्नुभयो कि मेरो छोरोले पनि साह्रै दुःख पाइरहेको छ, त्यो देखेर पनि म आएको, मैले मरेदेखि केही खाएकै छैन, मलाई धेरै भोक लागिरहन्छ, मलाई कालो पहेँलो रातो सेतो अक्षता अनि बत्ती दिनु भन्नुभयो। भनेको जस्तै गरी बुबाले पनि सबै दिनुभएपछि पर्मिला ठुली आमाको आत्माले काकाको शरीर छोड्यो। एकैछिन काकाको अवस्थाहरू जाँच गरी अनि सबैजना आफ्नो घरतिर जानुभयो। त्यो आत्मा चढ्नु भएको काका र काकी भने त्यस रात हाम्रोमै बस्नु भएकोले उहाँहरूलाई दिइएको कोठामै उहाँहरू जानुभयो। मलाई भने चाहिँ किन हो किन निकै डर लाग्न थाल्यो। अझै पनि पर्मिला ठुली आमाको आत्मा गएको छैन, यतै कतै छ जस्तो महसुस भइरहेकै थियो। भोलिपल्टको बिहान भएपछि हामी पनि काकालाई कस्तो छ भनेर बुझ्नतिर लागिहाल्यौँ। उहाँलाई ठिकै थियो, काका अहिले काका नै हुनुहुन्थ्यो। अनि उहाँकै बुढी अर्थात् काकीले काकालाई सोध्नुभयो, हिजो तपाईँलाई कसरी आत्मा चढ्यो, कता जानु भएको थियो र भनेर। अनि काकाले उत्तर दिनुभयो कि हिजो म कामले गर्दा बाटोमा फर्किँदै गर्दा उही पर्मिला दिदी झुन्डिनु भएको रुख अगाडिको टोयलेटमा पिसाब गर्न पसेको थिएँ। टोयलेटबाट बाहिर आउँदा छेउमा अत्यन्तै कालो कालो के देखेको देखेको जस्तो लाग्दा लाग्दै एकैछिन होस हराएको जस्तो भएको थियो भनी। बुबाले अनि त्यो कुरा सुनि पर्मिला दिदीको आत्मा त्यही बेला चढेको रहेछ भन्नुभयो। त्यो सुनेर मलाई त डरले जिउ सिरिङ्गै भयो।
त्यस दिन सामान्य नै रह्यो। मलाई भने उही पर्मिला ठुलियामाको आत्मा अझै पनि रुमल्लिरहेको नै त होला भन्ने सोचले नै तर्साइ नै रहेको थियो। डर भित्र मनमा बढी नै रहेको थियो। तर झन्डै 2 महिनासम्म केही पनि भएन। दिनहरू सामान्य हिसाबले नै चलिरहे। काका पनि ठिकै हुनुहुन्थ्यो। ठ्याक्कै 2 महिनापछि त सबैभन्दा ठुलो ठुलो बुबा पो बित्नुभयो। उहाँ चाहिँ धेरै रक्सी पिउनुहुन्थ्यो। त्यही रक्सीमै मातिएर बाटोमा ढलिरहेको अवस्थामै बित्नु भएछ उहाँ। जहिल्यै बाटोमा रक्सी पिई उहाँ लड्नुहुन्थ्यो। त्यस्तै होला भन्ठानी रहेको मेरो बुबाले उहाँलाई बाटोमा लडिरहेको अवस्थामा भेट्नुहुँदा दाई भन्दै उठाउन जाँदा अलिअलि सास त चलिरहेको थियो रे, तर बुबाकै हातैमा प्राण उहाँले त्यागिदिनु भएछ। त्यसरी ठुलो बुबा बित्नु भएको 1 महिनापछि उही ठुलो बुबाको आमा पनि बित्नुभयो। अनि त बुबा, आमा, दिदी, हजुरआमा सबैजनाले उही पर्मिलाको आत्माले गरेको हो यो सबै। 3 महिना अगाडि नै उसले मान्छे खाने कुरा गरेकी थिए, त्यसैले खाए भन्नुभयो।
मान्छे खान्छु।
दिउँसो त्यसरी बसी पर्मिला ठुलियामाको आत्माले नै त्यो सबै गरेको हो भनी कुरा भएको थियो। उही साँझ फेरि काकाकै शरीरमा पर्मिला ठुलियामा आइहाल्नुभयो। 3 महिनापछि त्यसरी काकाको शरीरमा पर्मिला ठुलियामाको आत्मा आएको थियो। त्यस साँझ पनि उही काका र काकी हाम्रै घरमा आउनु भएको थियो। सँगै हुनुभएको त्यस काका त पर्मिला ठुलियामाको आत्मा चढ्ना साथ तल टाउको नै जोत्तिने गरी झोक्राई बस्न थाल्नुभयो। मलाई त साह्रै डर लाग्यो। पर्मिला ठुलियामाको कुरा गर्न पाएको छैन, उहाँको आत्मा आइहाल्यो भन्ने बुझेपछि साँच्चै पर्मिला ठुलियामाको आत्मा हाम्रै वरपर घुमिरहेको रहेछ, काकाकै वरपर बसिरहेको रहेछ भनेर बुझेँ र झनै मनमा त्रास उत्पन्न हुन थाल्यो। एकाएक टाउको तल घोप्टो पारेर काका त्यसरी बस्न थाल्नु भएपछि सबैजना आत्तिएर फेरि पर्मिला आए कि क्या हो भनेर सोद्धा सोध्दै मैले मेरो आमा र जेठान दाई कसैलाई पनि खाएको छैन भनी बेसरी कराई रुन थाल्नु भयो काका, अर्थात् काका भित्रकी पर्मिला ठुली आमाकी आत्मा। अनि त बुबाले दिदी तपाईँले मान्छे खान्छु भन्नुभएको होइन त अस्ति आउँदा भनेर सोध्नु हुँदा मेरो बुढालाई चाहिँ खान्छु भनेको, उसले मलाई यातना नदिने भएको भए त्यस्तो कदम मैले उठाउँदिन थिएँ भन्नुभयो। त्यसैले पनि संयोग भएको होला, हामीले व्यर्थै दोष दियौँ भनेर माफी मागी यताबाट अझै जानु भएको रहेनछ, के चाहिन्छ भन्नु, हामी त्यो गरिदिन्छौँ भनेर बुबाले भन्नु भएपछि पर्मिला ठुली आमाले भन्नुभयो कि मेरो बास नै छैन, म कता बसौँ, म त्यही घरमा बस्थेँ, त्यो घर पनि बुढाले को को धामी लिएर आएर बाँधेको छ, मुख्य कुरो त मेरो छोरोले साह्रै दुःख पायो, उसकै लागि पनि म यसरी शरीरमा चढी चढी आएकी हुँ भनी। त्यो पर्मिला ठुली आमाको बुढा भने हामीसँग त्यस्तो धेरै बोल्नु हुँदैन थियो, त्यसैले उहाँ हाम्रोमा आउनु हुँदैन थियो। पर्मिला ठुली आमाले उही आफ्नो बुढालाई बोलाइदियौ, कुरा गर्नु छ त्योसँग भन्नुभयो। पर्मिला ठुली आमा त्यसरी मरिसक्नु भएपछि नै उनको बुढाले त त्यसरी धामी लगाइदिई पर्मिला ठुली आमाको आत्मालाई त घरबाटै पन्छाइदिइसकेका पो रहेछन्। त्यसैले पनि हाम्रो काका त्यसरी त्यता पुग्नु हुँदा पर्मिला ठुली आमाको आत्मा काका भित्र चढी आउनु भएको रहेछ। हामीले अनि पर्मिला ठुली आमाको बुढा त्यो ठुलो बुबालाई बोलाइहाल्यौँ। हाम्रो घरमा उहाँ आउनु हुने बित्तिकै पर्मिला ठुली आमाको आत्मा चढिरहेको काका त त्यो ठुलो बुबाको कठालो समाई तैँले मलाई जिउँदो हुँदा पनि बाँच्न दिइनस्, मर्न बाध्य पारिस्, अहिले मरिसक्दा पनि अड्काइ राखिस्, मेरो छोरालाई पनि दुःख दिइस्, छोरालाई घरमा लिएर आउँछस् कि लिएर आउँदैनस्, भाग बन्डा गरिदिन्छस् कि गरिदिँदैनस्, नत्र तँलाई पनि लिएर जान्छु भन्नुभयो। त्यो ठुलो बुबाले पनि आफ्नी मृत बुढीको आत्मा रहेछ भनेर बुझिहाल्नुभयो। पर्मिला ठुली आमाको भारी रहेको आत्माको असरले हो कि खै केले हो वा प्रायश्चितको भावले हो, त्यो ठुलो बुबा त बेसरी रुन थाल्नुभयो अनि हात जोड्दै मलाई माफ गरिदियो भन्न थाल्नुभयो। छोरालाई पनि बोलाइहाल्छु, खोजी लिएर आउँछु, तिम्रो लागि पनि जे भन्छौ त्यही गरिदिन्छु भन्नुभएपछि मेरो लागि सानो मन्दिर बनाइदिनु, मैले बास पाएको छैन भनी पर्मिला ठुली आमाको आत्माले भन्यो। हुन्छ भनेर सहमति भयो पनि। केही समयमै त्यता निकै शान्त खालको वातावरण सृजना भयो, पुरै सुनसान झैँ। पर्मिला ठुली आमाको आत्मा गइसकेको थियो। बुबाले पनि अस्तिकै झैँ अक्षता चामल चढाइदिइहाल्नुभयो।
अनि भनेकै झैँ केही दिनभित्रै तुरुन्तै त्यस ठुलियामाको बुढा ठुलो बुबाले सानो मन्दिर बनाइदिइहाल्नु भयो पनि। पर्मिला ठुलियामाको छोरा पनि घरबार विहीन भएर आफ्नै सुरतालमा यताउता हिँड्दा हिँड्दै कसैले उहाँको खोजी गर्ने खालको स्थितिमा पनि नहुनु भएको कारण, उहाँ आफै दयनीय स्थितिमा पुगिसक्नु भएको कारण साह्रै दुःख पाई बस्नु भएको रहेछ। त्यसैले पो एउटी आमा छोराको लागि भनेर पनि त्यसरी मरिसक्दा पनि आएकी रहेछन्। पर्मिला ठुलियामाको छोरालाई पनि खोजीवरी उनकै घर लिएर आइयो। त्यो घटनापछि धेरै समयको अन्तरालमा बेला बेला पर्मिला ठुलियामाको आत्मा उही काकाकै शरीरभित्र आइ नै रहन्छ। आत्माहरू धेरै समय भड्किरहे भने, बाटो पाएनन् भने उनीहरूको प्रवृत्ति नै फेरिन्छ भन्थे। पर्मिला ठुलियामा पनि रिसले भरिएको डर लाग्दो आत्मा झन्डै हुनुभएको रहेछ। त्यही भएरै त काकाको शरीरभित्र पहिलोचोटि पर्मिला ठुलियामा आउनुहुँदा बुढालाई लैजानको लागि मान्छे खान्छु भनी आउनु भएको थियो। तर पछि कुरा हुँदै गएपछि त्यो उग्र रूप साम्य भएको। म आफैले देखेको यो सबै चलचित्रको भन्दा केही कम छैन। साह्रै डर लाग्दो थियो यो सबै घटना। तर अहिले डर भन्दा पनि दया लागेर आउँछ पर्मिला ठुलियामाप्रति। अनि बिचरा त्यो काका जसको भित्र बेला बेला आइरहनुहुन्छ पर्मिला ठुलियामाको आत्मा, उहाँको पनि माया लागेर आउँछ। बुढाबुढी राम्ररी मिलेर नबस्दा अझ कुनै छोराछोरी छन् भने त झनै धेरै समस्या हुने। पारिवारिक खिटपिटको कारण धेरैले त्यसरी म देखाइदिन्छु भनेर आत्महत्या गर्दिन भनेर आत्महत्या गरेको जस्तो गर्दा गर्दै पनि धेरै मर्न पुगेका छन्। उनीहरूको आत्मा पनि पर्मिला ठुलियामाकै झैँ रुमल्लिने रहेछ जस्तो लाग्छ। बिचरा कसरी भड्किने हुन् ती आत्माहरू पनि, सोच्दै नरमाइलो लाग्ने।